नि आफ्नो घर परिसर अगाडिको सफाइ गरेन भने त्यसको अर्थ हुँदैन। त्यसरी मल्टिप्लाई गर्दै जानुपर्ने रहेछ। र यो घाँस चाहिँ यो कस्तो भनेदेखि हामीले कहिले बुझेनौँ न यो देशको सरकारले बुझ्यो। यो अमेरिकाबाट यो आएको यो एक किसिमको विषालु घाँस। यसबाट जब यो दसैँको सिजनमा यहाँबाट त्यो यो जब अङ्कुर ऊ हुन्छ त्यसले विषहरू फाल्न थाल्छ र त्यो ठाउँमा वृद्ध र केटाकेटीले यो पऱ्यो भनेदेखि त्यो विषले निकै ठुलो, यसको विषले निकै ठुलो असर गर्छ। यो बङ्गलादेशमा यो झार उ गर्ने भनौँ न, यो सफाइ उन्मूलन अभियान लगायत अफ्रिकाका कतिपय देशमा यो उन्मूलन अभियान सुरु भएको छ र अमेरिकामा पनि सुरु भएको छ। नेपालमा चाहिँ घर घरमा यसको नाम चाहिँ ठ्याक्कै मैले उ गरेन, मैले चाहिँ विषादी झार भन्छु। अहिले चाहिँ यत्र तत्र फैलिएको छ। अनि हामीहरूले गर्दा यो पनि उखेलेर फालेन भनेदेखि यसको अर्थ हुँदैन। त्यस कारणले सफाइ चाहिँ जहिले पनि स्रोतमै सेग्रिगेसन भन्छ नि, स्रोतमै हामीले वर्गीकरण गर्न सकेनौँ भनेदेखि हाम्रो सफाइको मोडल चाहिँ झन् भद्दा हुन्छ र त्यो कहिले पनि नटुङ्गिने हुन्छ। त्यसकारण कुहिनेहरूलाई एकातिर राखेर मल बनाउने, नकुहिनेहरूलाई चाहिँ हामीहरूले डिस्पोज गर्ने, त्यति चाहिँ गर्नुपर्छ। कुहिनेहरूलाई चाहिँ एक ठाउँमा जस्तै यहाँ राख्यौँ भनेदेखि 5 दिनपछि यो माटोले पुर्यो भनेदेखि 5 दिनपछि नै मल बन्छ, माटोले पुरेन भनेदेखि केही समय लाग्ला मल त बन्छ नि। हो त्यसरी कति समय गर्छौँ आज हामीले? 8:30।
जाम जाम साथीहरू हिँडौँ।
पुनः मन्त्री झार भन्नु पर्यो, किनभने अस्ति मन्त्री फस्के, हिजो फेरि मन्त्री मन्त्री फेरि बनेछ।
निर्मल सर। ल ल, हिजो जस्तो गुड्नु भयो त्यस्तै के अरे पछाडि बिहाको बिस्तारै हेर्नु होला।
पन्जा कहिले दिने हो?
किनारै किनारे।
पन्जा छ।
पन्जा त्यहाँ छ।
प्लास्टिक मात्रै ल्याउनु यता चाहिँ त्यो कुनी झार चाहिँ यस्तो नराख्नु, कुनी झार यता ल्याउनु, प्लास्टिक मात्रै है यहाँ मात्र प्लास्टिक। हजुर।
गुर्खा नखाने अभियान गर्नु पर्ला, गुर्खा हटाउ अभियान।
सफै रहेछ।
अरू सहरभन्दा कम्पेरिटिभली सफै।
उ गरेर पछि थाहा भयो यिनीहरू यो भोलिन्टियर हो भनेर।
बिहान गरिदिउँ।